हाम्रो राजधानीमा जुन खालको अवस्था चाहिँ सिर्जना भएको छ, त्यहाँको प्रहरीको क्षति, त्यहाँको प्रहरीको अवस्था, प्रहरी र त्यहाँको चाहिँ प्रदर्शनकारीहरू बिच भएको मुठभेड, त्योभन्दा चाहिँ पर्सामा चाहिँ सामान्य नै अवस्था हो। जनरली यहाँ चाहिँ त्यही बजारतिरका दुई चारवटा बिटहरूमा आगजनी भएको छ, त्यत्रो ठुलो क्षति पनि भएको छैन अन्यको तुलनामा। र प्रहरीसँग पनि, प्रहरीतर्फ पनि त्यस्तो ठुलो चोटहरू केही पनि छैन, सामान्य घाइतेहरू त भएको छ प्रहरीहरू। र आन्दोलनकारीतर्फ पनि त्यत्रो ठुलो क्षति भएको अवस्था छैन। यो चाहिँ आन्दोलनकारी र प्रहरी दुवैको संयमताको नै रिजल्ट हो। त्यही भएर त्यत्रो पर्साको प्रहरी क्षतविक्षत छ, यहाँ चाहिँ शान्ति सुरक्षामै खलल पर्ने अवस्था पनि छैन। लगभग लगभग 23 र 24 गते आन्दोलन भयो, 25-26 गतेबाट हामी जुन पुरानो अवस्थामा थियौँ त्यही अवस्थामा नै हाम्रो प्रहरी परिचालन। लगभग लगभग 28-29 गते नै हाम्रा सबै जुन जुन प्रहरी युनिटहरू चाहिँ हामीले मर्ज गरेका थियौँ, जुन जुन प्रहरी युनिटहरूमा चाहिँ क्षति भएको थियो ती प्रहरी युनिटहरूमा चाहिँ हाम्रो प्रहरी चाहिँ हामीले फिर्ता गरेर त्यहीँबाट नै सेवा सञ्चालन भइरहेको छ। र जति हाम्रा चाहिँ प्रहरी युनिटहरूमा क्षति भएको थियो विभिन्न सङ्घ संस्था स्थानीय समुदायबाट त्यो भएकोहरू क्षतिलाई पनि रिकभरी गरेर अहिले लगभग प्रहरी बस्ने अवस्थामा छ र आफ्नो सेवा प्रवाह। सुगौली बिर्तामा चाहिँ प्रहरी हाम्रा भएका 9वटा क्षतिमध्ये सबैभन्दा बढी क्षति चाहिँ सुगौली बिर्तामा हो। त्यहाँको भवन पनि नयाँ थियो, ठुलो भवन पनि थियो र त्यो भवनमा भित्र भवनको जुन बिल्डिङको स्ट्रक्चरमा क्षति भन्दा पनि त्यहाँका झ्याल ढोका र प्रहरीका भित्रका सरसामानहरू जुन लत्ता कपडा, टेबल, खाने पिनेका सामानहरू हुन्छ ती सम्पूर्णलाई बाहिर निकालेर चाहिँ जलाएको अवस्था छ। र त्यहाँ प्रहरीले चाहिँ कारबाहीका क्रममा ल्याएका मोटरसाइकल लगायतका सवारी साधनहरूलाई पनि जलाएको अवस्था छ। र त्यहाँ पनि प्रहरीलाई चाहिँ त्यहाँको चाहिँ स्थानीय वडाद्वारा र स्थानीय संस्थाहरूद्वारा चाहिँ भाँडाकुँडा, भाँडा बर्तन लगायतका चाहिँ सामग्रीहरू, खाटहरू सरसहयोग गरेर प्रहरी चाहिँ झ्याल ढोका नभए पनि प्रहरीले आफ्नो सेवा प्रवाह गरिरहेको छ।